सम्पूर्ण मित्रहरूमा लस्सो फ्याफुल्ला नमस्कार ट्रसी देलेक। आज हामी एउटा विशुद्ध छुट्टै विषयवस्तुको बारेमा छोटो छलफल गर्नेछौँ। त्यो हो नेम स्पेलिङ। तपाईँ कडा मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ या बिजनेस गर्नुहुन्छ, तर प्रतिफल भने सोचे जस्तो प्राप्त हुन सकेको छैन। यसका कारणहरू के होला त? यसका विभिन्न कारणहरूमध्ये तपाईको आफ्नै नाम पनि तपाईको प्रगतिको बाधक तत्त्व हुन सक्छ। न्युमरोलोजीमा नेम स्पेलिङ यदि बर्थ चार्ट अनुसार गलत छ भने तपाईको हरेक किसिमको प्रगति, उन्नति, तपाईले सोचे जस्तो कुनै पनि कामहरू नहुन सक्छ। त्यसको लागि हामीले आफ्नो नेम स्पेलिङ बर्थ चार्टसँग मिलेको छ या छैन, यो विषयमा जान्न अत्यन्त जरुरी छ। अब हामी यो चार्टबाटै एकछिन छलफल गरौँ। अहिलेको लागि यहाँ मेरो आफ्नै नामबाट मैले तपाईहरूलाई छोटो जानकारी दिन गइरहेको छु। Name Rakesh Moktan, date of birth 6 January 1984। अब यो मेरो नाम, यो मेरो जन्म मिति। अब यहाँ हेरौँ, यो लोसु ग्रेड, लोसु ग्रेडमा यो 9वटा कोठाहरू हुन्छन् र यसरी 9वटा अङ्कहरू यसरी आफ्नो ठाउँमा यसरी बसेका हुन्छन्। अब यो डेट अफ बर्थको अब बर्थ चार्ट निकाल्न अब के गर्ने भने, अब यहाँ 6 छ, यो 6लाई यहाँ लेख्ने हामीले। अब यहाँ 1 छ, यो 1लाई यहाँ लेख्ने। अब फेरि यहाँ 1 छ, यो 1लाई पनि यहाँ लेख्यो। अब यो 9 छ, यो 9लाई पनि यहाँ लेख्यो। अब यहाँ 8 छ, यो 8लाई पनि यहाँ लेख्यो। यहाँ 4 छ, यो 4लाई पनि यहाँ लेख्यो। यो अङ्कहरू यो लोसु ग्रेड अनुसार जुन जुन स्थानमा हुनुपर्ने त्यही त्यही स्थानमा हामीले राख्नुपर्ने हुन्छ। अब यसरी बर्थ चार्टमा यहाँ भएको अङ्कहरू हामीले राखेपछि हामीले एउटा ड्राइभर नम्बर भन्ने निकाल्नुपर्ने हुन्छ। अब ड्राइभर नम्बर के हुन्छ? जुन डेट हुन्छ, डे, हाम्रो जन्मको डे हो, त्यसलाई हामीले ड्राइभर नम्बर भन्छौँ। त्यसलाई पनि फेरि हामीले यहाँ लेख्नुपर्ने हुन्छ 6। अब हामीले कन्डक्टर नम्बर निकाल्नुपर्ने हुन्छ। कन्डक्टर नम्बर के हुन्छ भने यो टोटल डे, मन्थ, इयरलाई जोडेर कन्डक्टर नम्बर निकाल्नुपर्ने हुन्छ। त्यसले कसरी हुन्छ यहाँ हेर्नु, 6, यहाँको 1 1, यो 1 1, 9 8 4, यो हामीले यहाँ लेख्यौँ। अब यिनीहरूलाई जोड्दै जाने, 9 9 प्लस 1 6, 6 1 7, 7 1 8। अब यसरी जोड्दै जाँदा 29 हुन्छ। अब यो 29लाई पनि हामीले सिङ्गल डिजिटमा लानुपर्ने हुन्छ। जति पनि अङ्कहरू हुन्छन् त्यसलाई हामीले सिङ्गल डिजिटमा लानुपर्ने हुन्छ। यसलाई सिङ्गल डिजिटमा लान 2 प्लस 9 इक्वल टु 11 आयो। फेरि 11लाई पनि सिङ्गल डिजिटमा लान 1 प्लस 1 इक्वल टु 2, यो 2 हाम्रो कन्डक्टर नम्बर आयो। अब फेरि हामीले कुवा नम्बर निकाल्नुपर्ने हुन्छ। के हुन्छ त कुवा नम्बर भने यो बर्थडेको इयरहरूको मात्रै जोड चाहिँ कुवा नम्बर हुन्छ। जस्तै 1 को 1, यो 9 को 9, 8 को 8, 4 को 4। अब यिनीहरूलाई जोड्दै जाँदा 22। अब 22लाई सिङ्गल डिजिटमा लाँदा 2 प्लस 2 इक्वल टु 4। अब यो 4 त आयो। अब यो कुवा नम्बर चाहिँ के हुन्छ भने यदि केटा मान्छेको हो भने 11 माइनस यहाँ जति आउँछ त्यो गर्ने। अब केटी मान्छेको भए 5 प्लस यहाँ जति आउँछ त्यो जोड्नुपर्ने हुन्छ। त्यसैले यो हाम्रो केटाको कुवा नम्बर निकाल्नुपर्ने भएको हुनाले 11 माइनस यो 4 गर्दा 7। अब यहाँ राकेश मोक्तानको चाहिँ कुवा नम्बर 7 आयो।
अब यसपछि हामीले नेम स्पेलिङको नम्बरमा ल्याउनु पर्यो। अब नेमलाई नम्बरमा कसरी ल्याउने यसको छुट्टै रुल हुन्छ। अहिले म तपाईहरुलाई सिधै अब यसको बारेमा जानकारी दिनेछु, अर्को विस्तृत जानकारी अर्को भिडियोमा दिँदै गरौँला। अब यहाँ हेरौँ, RAKESH यो माथिको त्यही हो, MOKTAN। अब यसरी राकेश मोक्तानको नम्बरमा के हुन्छ, R equal to 2 हुन्छ, A को 1, K को 2, E को 5, S को 3, H को 5, M को 4, O को 7, K को 2, T को 4, A को 1, N को 5। अब यिनीहरूलाई जोड्दै जाँदा 41 हुन्छ। अब 41लाई सिङ्गल डिजिटमा लाँदा 4 + 1 = 5। अब यो के आयो? नेम नम्बर। यसलाई नै हामीले नेम नम्बर भन्ने गर्छौँ। अब यो राकेश मोक्तानको 6 जनवरी 1984 मा जन्म हुँदा यो नेम नम्बर लक्की छ या अनलक्की छ, अब यहाँ हेर्ने हामीले के हुन्छ भने यो लक्की अनलक्की कसरी हेर्ने भन्दा जब यो 5 आयो नि, यो ड्राइभर नम्बर र यो कन्डक्टर नम्बरको फ्रेन्ड हुनुपर्छ। यदि इनेमी भयो भने राकेश मोक्तान यति सालमा जन्मेको राकेश मोक्तानको नाम गलत हुन सक्छ। त्यसैले अब यहाँ हेरौँ, ड्राइभर 6 को फ्रेन्डमा के के हुन्छ, 1 5 6 7। अब यहाँ नेम नम्बर 5 आएको हुनाले यो 5 यहाँ छ, यो ठिक छ। अब फेरि कन्डक्टर नम्बर 2 को फ्रेन्ड के के हुन्छ, 1 5 3 7। त्यही भएर यहाँ 5 छ, यहाँ पनि 5 छ, यो एकदम ठिक। त्यही भएर राकेश मोक्तानको 6 जनवरी 1984 मा जन्मेको मान्छेको नाम राकेश मोक्तान एकदम सही हुन्छ। अब यसको यदि राकेश मोक्तानको नेम नम्बर यदि 3 8 4 9 आएको भए यो एकदम गलत नेम स्पेलिङ हुन्थ्यो र हरेक कार्यहरूमा बाधा अडचनहरू हुने र प्रगतिको बाधक नाम साबित हुन्थ्यो। अहिले यो 5 नेम नम्बर यो ड्राइभर नम्बर र कन्डक्टर नम्बरको फ्रेन्ड भएको हुनाले यो यति सालमा जन्मेको व्यक्तिको राकेश मोक्तान नाम हुनु एकदम उपयुक्त हुन्छ। हस् त, अर्को विषयहरूको बारेमा अर्को भिडियोहरूमा जानकारी दिँदै गरौँला। अहिलेको लागि हस्, धन्यवाद। Thank you.